झोरले नमस्कार, मेरो नाम कसम राना मगर, स्याङ्जा चापाकोट नगरपालिका वार्ड नम्बर 3 कमिरेदेखि। सर्वप्रथम त सम्पूर्णमा नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस मगर संसार फोटो ग्यालरीद्वारा आयोजित सिप मुलक भिडियो प्रतियोगिता 2078 मा मैले पनि भाग लिएको छु। मैले आज तपाईहरूमाझ उनीको झोला बनाउने सिपबारे देखाउन गइरहेको छु। यस झोला बनाउँदा चाहिने धागो र यो कुरुस भन्ने हुन्छ। कुरुस यो सानो हुन्छ, यो कुरुसबाट झोला बनाउन सकिन्छ। सुरुमा झोला सुरु गर्दाखेरि यो धागोलाई यसो गरी यसमा छिराएर यस्तो गर्नुपर्छ र यो सुरु गरेपछि यसमा चाहिँ कुरुस राखिन्छ। यो कुरुस राखेपछि हामीले अलिकति धागो यसरी हातमा यो बेरिन्छ र यसलाई चाहिँ हामी यो भागमा राखिन्छ र यसो गरिसकेपछि हामीले यसलाई यो भागबाट यस्तो गरेर भित्र छिराइन्छ र यसै गरी यो हाम्रो एक घर भइसक्यो। अनि यसमा फेरि अर्कोचोटि अनि यसबाट फेरि भित्र छिराएर अर्को, यसरी हामीले लामो बनाउन सक्छौँ। यसरी लामो बनाइसकेपछि झोलाको आकार कत्रो बनाउने हो त्यही अनुसारले हामीले यसलाई बढाउनु पर्छ। अहिले चाहिँ नि यत्रो बनाइसकेँ मैले। यसलाई हामीले फेरि यसमा हामी दुई भाग हुन्छ, यो दुई भाग मध्ये दुई भाग हुन्छ, एउटा यो साइडको हुन्छ अनि अर्को यो साइडमा हुन्छ, दुई भागमा हुन्छ। र हामीले यो एक साइडको मात्रै टिपेर यो दुईवटा, यो एउटा अनि यो दुईटा बनाएर कुरुसमा दुईवटा हुन्छ। यो दुईवटा भइसकेपछि हामीले यसलाई फेरि एउटा बनाउँछौँ, यो एउटा मात्र बस्छ यसमा। अनि फेरि यो अर्को पुवालमा छिराइसकेपछि हामीले फेरि त्यसलाई पनि भित्र ल्याइन्छ। भित्र ल्याइसकेपछि हामीले यसमा फेरि दुईवटा भयो अनि यो दुईवटालाई फेरि यसो गरी एउटा बनाइन्छ। हामीले यसरी प्रत्येक पुवाल नबिराइकन यसलाई पुरा गर्नुपर्छ। मैले यो एक साइडको पुरा गरिसकेको छु र यसमा फेरि यो साइडबाट फेरि यतापट्टिको साइडबाट हामीले प्रत्येक पुवालबाट फेरि यसरी नै गर्नुपर्छ। यसरी बुन्दै गएपछि हामीले यसलाई 5 राउन्ड पुरा गर्नुपर्छ र यो झोलाको 5 राउन्ड भएपछि हामीले यसमा फुल राख्ने गरिन्छ। यो 5 राउन्ड पुगिसकेको छ। अब यसमा मैले फुल राख्न गइरहेको छु। फुल राख्नका लागि हामीले बीच भागमा कसरी राख्ने भनेर यसलाई यो घर गनेर हामीले बीच भागमा मात्र फुलहरू राख्नुपर्ने हुन्छ। यसमा हामीले अर्को रङको धागो यसो गरी राखिन्छ र यसमा चाहिँ यो दुईवटा भएको ठाउँमा यसलाई एउटा यसरी जोइन गरिन्छ र यसलाई भित्र राखिन्छ। अनि यसले कस्तो आकारको फुल बनाउने हो, कस्तो फुल बनाउने हो त्यही अनुसारले हामीले यसलाई कति पुवालको फुल बनाउने हो। अब यसमा मैले 3वटा खोपेको छु यहाँ 3वटा घरमा।
यो फुल बनाउन लागि सुरुमा तीनवटा राख्नुपर्छ र बीचमा तीनवटा खाली ठाउँ छोडी अनि फेरि यतापट्टि तीनवटा टिप्नुपर्छ। यसरी हामीले पुरा गरिसकेपछि यो तीनवटा भइसकेपछि फेरि यसलाई यसो गरी फेरि यो अर्को धागोले यसो गरेर पुरा गर्ने र यसलाई पनि फेरि तीन पटक यसो गरिसकेपछि हामीले फेरि यो दुईवटा भएपछि छोडेर यसलाई फेरि तीनवटा मिलाउनु पर्छ। यसरी बुन्दै गएपछि हामीले यो फुल राख्न सक्छौँ। यो फुल यसरी राखेपछि हामीले यसलाई चाहिँ फेरि यही माथि बुन्दै लैजानुपर्छ। यसलाई यो प्रत्येक पुवालमा नबिराइकन बिरायो भने हामीले यो सानो ठुलो हुन्छ, त्यसैले यो प्रत्येक पुवाल नबिराइकन हामीले टिप्नुपर्छ। यसरी यो प्रत्येक पुवालमा चाहिँ नि हामीले यसरी छिराएर हामीले दुईटा बनाएर छिराउनुपर्छ। यसरी फुलहरू राख्दै जाने क्रममा चाहिँ नि हाम्रो झोला चाहिँ नि यो आकारको हुन्छ। यस्तो यो तलदेखि यहाँ माथिसम्म बराबरको हुनुपर्छ र यो साइडमा पनि बराबरी हुनुपर्छ। त्यसैले हामीले यसलाई घरहरू नघटाइकन हामीले लैजानुपर्छ। यसलाई जोइन गरेपछि हामीले यो बुनिसकेपछि यसलाई यसो गरी यसलाई जोडेर यो दुईवटा साइडमा जोडेर हामीले यो आकारको बनाउन सक्छौँ। यो चाहिँ म आफै बुनेको झोला हो। यो झोलाहरू बनाउन धेरै समय लाग्ने हुनाले मैले यसलाई छोटकरीमा मात्रै देखाएको छु। यस्ता झोलाहरू मसँग धेरै छन्। मलाई जिताउनु भयो भने पक्कै पनि तपाईहरू लाइभबाट मैले सम्पूर्ण झोला बनाउने तरिकाहरू देखाउने छु। र मेरो भिडियोलाई कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मसँग यस्ता झोलाहरू धेरै बनाएर राखेको छ। यो पछाडि देखिएको झोलाहरू पनि म आफै बनाएको हो। यसरी हामीले चाहिँ नि झोला निर्माण गर्न सक्छौँ। धन्यवाद, नमस्कार।